हलेसी धामतिर छु गए त्यतिखेर। हलेसी मन्दिरको परिसर हो यो, यहाँहरूले देख्न सक्नुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हलेसीको अवस्था अहिले कस्तो छ त मेरो भ्लग मार्फत यहाँहरूलाई जानकारी दिन चाहन्छु। जुत्ता राख्ने ठाउँ, यो प्रहरी पोस्ट। यो सिसी क्यामेरा राखिएको छ।
छ त।
ल वाउ, अहिले त चेन्ज भएछ त यो त है,
मतलब धेरै पैसा आएको नि।
धेरै चेन्ज भएछ। सिँढीहरू चाहिँ पहिले अर्कै खालको थियो।
फोटो त हानेको त्यो
सिन्के धुप यो पर्खाल भन्दा भित्र लैजान निषेध गरिएको छ। कस्तो दामी रहेछ है। यहाँ चाहिँ उड्न नसक्ने परेवाको बच्चा चढाउन निषेध गरिएको छ। यो धार्मिक स्थल हो, त्यही भएको कारणले बच्चा उड्न नसक्दा खाना नपाएर झन् मर्ने खतरा भएकोले यो नोटिस हुन सक्छ। हलेसी धाम चाहिँ अहिले यस्तो बनेको छ। पखेटा पार्वती थान जाने बाटो देखिराख्नु भएको छ। तल शिवलिङ्ग एरिया यो देखिराख्नु भएको छ। यहाँ चाहिँ तलबाट चाहिँ फोटो खिच्न नदिने भएकोले माथिबाट मैले खिचेर यहाँहरूलाई देखाएको छु। यसरी बाटो चाहिँ घुमेर तलबाट चाहिँ यो चाहिँ बाहिर निस्किने द्वार हो। अन्तिममा यताबाट फेरिन्छ। यो चाहिँ गुम्बा देखिराख्नु भएको। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनिएको छ। यो चाहिँ गेट निर्माण गरिएको छ। औ बाबाजी नमस्कार। होइन मेरो पार्टनरहरू चाहिँ कता गयो?
दर्शक महानुभावहरू, यतिखेर म हलेसीमा छु। यतिखेर यहाँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, हाम्रो चाहिँ यहाँ एकजना कर्मचारी दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको आधिकारिक कर्मचारी हुनुहुन्छ। सर नमस्कार, सुरुमा यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ चाहिँ यो हलेसी धाममा विशेष गरी के को निमित्त बस्नु भएको छ? कार्यालय नै खडा गर्नुभएको रहेछ।
हजुर, यो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको पर्यटन सूचना केन्द्र हो। यस सूचना केन्द्रले चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाभित्र भएका पर्यटन, धार्मिक तथा सांस्कृतिक पर्यटन स्थलहरूलाई चाहिँ कसरी हामीले उ गर्ने भन्ने विषयलाई यहाँ आएका हलेसीमा आएका पर्यटकहरूलाई चाहिँ दिक्तेल जानको लागि अनुरोध गर्दै र हाम्रो यहाँ प्रथम गुरु हुनुहुन्छ यो नेपालका प्रथम ऐतिहासिक जगतगुरु, उहाँको भनाइ पनि छ चाहिँ यहाँ हलेसीमा आए पछाडि चाहिँ एकचोटि कालिका भगवतीको दर्शन नगरी चाहिँ यहाँको आएको मान्छेहरूको चिताएको काम चाहिँ पुरा हुँदैन भन्ने एउटा उहाँको भनाइअनुसार विश्वास रहेको छ सर।
हजुर हजुर, त्यसको लागि यहाँले प्रचारको लागि यहाँ आउने मान्छेहरू उहाँसँग जानुपर्छ भनेर यहाँले चाहिँ प्रचारको निमित्त विशेष गरी सूचनाको निमित्त डेस्क खडा गर्नुभएको रहेछ।
हजुर हजुर, यहाँ हलेसीमा आएका धार्मिक जति पनि धार्मिक तथा पर्यटकीय को लागि चाहिँ भक्तजनहरू आउनुहुन्छ। हाम्रो चाहिँ यो ब्रोसर पनि छ सर।
हजुर,
यो हाम्रो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाभित्र भएको धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रहरूको चाहिँ सबै यहाँ यो हाम्रो ब्रोसरमा छ। यहाँ जति पनि आउनुभएका चाहिँ धार्मिक तथा पर्यटकीय भक्तजनहरूलाई चाहिँ हाम्रो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा पनि यस्तो धार्मिक तथा पर्यटकीय स्थलहरू छ। हजुरहरूले चाहिँ एकचोटि हाम्रो नगरपालिकालाई पनि धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा घुमेर चाहिँ गइदिनुहुन्छ भन्ने एउटा भन्दै यहाँबाट चाहिँ हामीले यहाँ आएका भक्तजनहरूलाई भन्ने गर्छौँ।
सूचना दिने काम गर्नुहुन्छ।
सूचना दिने काम, सूचना प्रवाह गर्ने।
यहाँलाई धेरै धेरै धन्यवाद छ, अति नै राम्रो काम गर्नुभएको छ। दिक्तेलमा चिसो ठाउँमा बस्नुभएको मान्छे यो ठाउँमा कार्यक्षेत्र बनाएर आइरहँदाखेरि यहाँको यो सूचना डेस्कमा आइरहने मान्छेहरू यहाँको आफ्नो कठिनाइ र चुनौतीको विषयहरू थोरै भनिदिनुहोस् न। व्यक्तिगत रूपमा कठिनाइ, चुनौतीहरू, त्यसै गरी भक्तजनहरूको क्रिया प्रतिक्रिया चाहिँ कस्तो छ, उहाँसँग जानुपर्छ भन्ने कुरामा।
अब यहाँ चाहिँ यस्तो छ, अब यहाँ आएका मान्छेहरूलाई चाहिँ अब विशेष गरी हलेसीकै लागि चाहिँ उहाँहरूले प्लान बनाएर आउनुभएको हुन्छ। अनि उहाँहरूलाई चाहिँ मैले हाम्रो नगरपालिकाको विषयमा चाहिँ केही कुरा जानकारी दिए पछाडि ठिक छ सर, हामीले चाहिँ तपाईँले भनेको कुरा बुझ्यौँ, अहिले हामी यहीँसम्मको लागि आएको छौँ, फेरि फेरि चाहिँ हजुरहरूको नगरपालिकामा पनि एकचोटि घुम्ने गरी आउँछौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अब चुनौती त अब अलिअलि नै भइ नै हाल्छ होइन, काम गर्ने विषयमा त अलिअलि भइहाल्छ। तर त्यो मलाई चाहिँ यो हलेसीमा आएर यहाँ आएर काम गर्न चाहिँ एकदम रमाइलो छ, किनभने यहाँ अब धार्मिक तथा पर्यटकीय मान्छेहरू चाहिँ धेरैसित भेट हुन्छ, सबैसित रमाइलो हुन्छ काम गर्न।
हजुर, यहाँको चाहिँ भक्तजनहरूले विशेष गरी खेप्नु परेको अथवा उनीहरूले भोगेका तिता मिठा कुराहरूलाई चाहिँ कुन नजरबाट, कुन दृष्टिकोणबाट उहाँहरूको चाहिँ जे होस् हलेसी यस्तो रहेछ, हलेसी उस्तो रहेछ भन्ने जो दर्शक भक्तजनहरूको चाहिँ आफ्नो पीडा खुसी जो दुई खालको कुराहरू हुन्छन्, त्यसमा चाहिँ कस्तो छ भक्तजनहरूको क्रिया प्रतिक्रियाहरू? राम्रो रहेछ, यस्तै रहेछ भन्ने टाइपको छ कि अथवा अहो यो त चाहिँ साँच्चै अविस्मरणीय ठाउँ रहेछ भन्ने टाइपको कस्तो पाउनु भएको छ? किनभने यहाँ त भक्तजनहरूको भिड चाहिँ अलिकति पातलिएको हो कि भन्ने महसुस भएकोले।
हजुर, अब अहिले चाहिँ यो साउन पनि सकियो होइन सर।
हजुर
अब यो अफ सिजनमा चाहिँ अब यो यहाँको भनाइअनुसार, अब मलाई त त्यति थाहा छैन होइन, यहाँको भनाइअनुसार चाहिँ अब दसैँ छेकदेखि चाहिँ यहाँ चाहिँ मान्छे आउन थाल्ने रहेछन्। त्यो भएको कारणले अब यहाँ आउने मान्छेलाई त अब यहाँ आइसके पछाडि चाहिँ अलिकति अब भक्तजनहरूको कुरा सुन्दाखेरि चाहिँ बाटोको कारण बाटो चाहिँ अलिक अप्ठ्यारो भयो, तर यहाँ चाहिँ ठाउँ चाहिँ अब यस्तो राम्रो चाहिँ नेचुरल ठाउँ रहेछ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो रहेछ ठाउँ भन्ने गर्छन्। अनि त्यसैले मैले उहाँहरूलाई चाहिँ हाम्रो दिक्तेल नगरपालिकामा पनि यस्तो यस्तो ठाउँ छ भनेर म यो ब्रोसरहरूमा छ, हाम्रो बाहिर बोर्ड पनि छ सर।
हजुर हजुर हजुर,
अनि त्यहाँ को विषयमा म जानकारी गराउँछु। ठिकै छ, अब हामी कुनै दिन गर्छौँ भन्नुहुन्छ भन्नुहुन्छ।
जान्छौँ भन्ने हुन्छ होइन।
त्यही हुनुहुन्छ।
धन्यवाद सर यहाँलाई। यहाँको चाहिँ कार्यकुशलता जो देख्यौँ, यसरी व्यवस्थित तरिकाले आफ्नो कार्यालयलाई चाहिँ आफ्नो जिम्मेवारीको रूपमा चाहिँ यसरी व्यवस्थित गरेर बस्नु भएको छ। अवश्य पनि यहाँको कामप्रति सधैँभरि यस च्यानल मार्फत हार्दिक सल्युट गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा यहाँको चाहिँ कार्य कुशलता र यहाँको चाहिँ कार्यभार जो छ सफलतापूर्वक पुरा होस् भन्दै यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस् सर।
ओहो, लड्छ होला नि यो नानी। कहाँ पसेको?
कस्तो अप्ठ्यारो पछि,
कहाँ पसेको? लडिन्छ।
कस्तो डेन्जर गरी बस्यो है यहाँ। पिटै हो, दामी छ ल दामी।